नेपाली अन्डर 19 टोलीले एक खेलअगावै हङकङसँगको शृंखला जितेको छ। बुधबार भएको खेलमा हङकङमाथि 226 रनको फराकिलो जित निकाल्दै नेपालले शृंखला घरमै राखेको हो। नेपालले यसअघि पनि 3 विकेटको जित निकालेको थियो। अब नेपालले अन्तिम खेल शुक्रबार खेल्नेछ। मुलपानी क्रिकेट मैदानमा नेपालले दिएको 298 रनको उच्च लक्ष्य पछ्याएको हङकङ 29.4 ओभरमा 71 रनमा अल आउट भयो। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 297 रनको योगफल तयार पारेको थियो। पहिले ब्याटिङ गरेको नेपालका लागि ओपनर सोहेल कुँवरले उत्कृष्ट अर्धशतकीय योगदान गरे। लामो समय क्रिजमा टेकेका सोहेलले 81 रन बनाए। उनले 109 बलको सामना गरी 1 छक्का र 9 चौका हिर्काए। सन्तोष यादवले पनि टोलीका लागि उत्कृष्ट अर्धशतकीय पाली खेलेका थिए। सातौं नम्बरमा क्रिजमा आएका सन्तोषले अभिजित 66 रन बनाए। आक्रमक रूपमा प्रस्तुत भएका उनले केवल 54 बलको सामना गर्दै 5 चौका पनि हिर्काए। दिलसाद अलीले पनि टोलीको खातामा 41 रन थपे। पाँचौं नम्बरमा क्रिज सम्हाल्न आएका दिलसाद अलीले 54 बलमा 1 छक्का र 2 चौका प्रहार गरे। कप्तान अभिषेक तिवारीले 23 बलमा 1 छक्का र 2 चौकाको मद्दतले 26 रन बनाए। सिब्रिन श्रेष्ठले 14 र अपराजित पौडेलले 11 रन बटुले। नेपालले अतिरिक्त रूपमा पनि 37 रन पायो। हङकङका बलर ड्यानियल म्यापले 3 र अब्दुल समादले 2 विकेट लिए। जवाफी ब्याटिङ गरेको हङकङका लागि कुनै पनि ब्याट्सम्यानले गतिलो प्रदर्शन गर्न सकेनन्। हङकङलाई सस्तोमा समेट्ने क्रममा नेपाली बलर दयानन्द मण्डलले 4 विकेट लिए। अपराजित पौडेलले 2 विकेट लिए। सिब्रिन श्रेष्ठले पनि 2 विकेट लिए। सन्तोष यादव र नरेन भट्टले पनि 1-1 विकेट लिए। यसअघि सोमबारको पहिलो खेल एक दिवसीय अन्डर 19 सिरिजमा नेपालले हङकङलाई 3 विकेटले पराजित गरेको थियो। हङकङ अन्डर 19 टोलीले दिएको 114 रनको सामान्य लक्ष्य नेपालले 26.4 ओभरमा 7 विकेट गुमाएर भेटाएको थियो।